Hello guys, welcome back another new vlog. के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ होला। अनि कतिजनाको 2025 लागिसकेपछि वर्क पर्मिट आएर अनि त्यसपछि बिएलएस गरेर भिजा एप्लाई गर्नुभयो, मलाई यसो कमेन्ट गरेर भन्नु होला। किनकि मैले आजभोलि 2025 लागिसकेपछि एकजनाको पनि बिएलएसको डेट आएको छ, बिएलएसबाट भिजा आएको छ भनेर सुनेको छैन। म चाहिँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन आउँ भनेर दिउँ भनेर यसो भिडियो बनाइदिएको कि स्लोभाकिआ चाहिँ अब के भन्नु खोइ, अब भन्यो भने अब भने जस्तो हुन्छ। खासमा युरोप भनेर खासै युरोप भन्न लायकको चाहिँ छैन है स्लोभाकिआ चाहिँ, किन भन्दाखेरि काम पनि त्यस्तै कबड्डी कबड्डी पाउँछ, खासै गतिलो काम पनि पाउँदैन। अनि त्यसपछि कामबाट पनि फायर हानिदिन्छ, कुन बेला रिस उठ्छ। राम्रो काम छ भने फायर हानिदिइहाल्छ, नराम्रो काम छ भने त के को फायर हान्थ्यो र त्यसमा मान्छे आउँदैन, अनि त्यही नेपाली आउँछ। अनि एजेन्सीहरूले अनेक थरी डर देखाइदिन्छन्, अनि त्यसपछि त्यही काममा टिक्नुपर्ने स्थिति पनि हुन्छ। अब बाटो बाटोहरू त अब चलिहाल्छ अन्ततिर भने अब त्यस्तै सोझा सिधा खालका चाहिँ त्यही हो, एउटै कम्पनीमा बसिरहनु पर्ने हुन्छ। अनि अब खोइ स्यालेरीको रेट पनि खासै धेरै लागेन मलाई चाहिँ। मलाई भर्खर भर्खर नयाँ कम्पनी चेन्ज गरेको छु गर्न चाहिँ, कम्पनीको फेसिलिटीहरू चाहिँ सबै राम्रो छ, काम चाहिँ एकदमै गाह्रो छ, गाह्रो नै गाह्रो छ। त्यही भएर साथीहरू आउँदाखेरि चाहिँ नेपालबाट यसो विचार गरेर आउनु होला। स्लोभाकियाभन्दा बरु मैले चाहिँ यसो सुनेअनुसार चाहिँ अहिले चाहिँ क्रोएसियाको पनि स्यालेरी बढेको छ। अहिले तपाईँहरूको क्रोएसियाको चाहिँ लगभग 980 रुपियाँ चाहिँ बेसिक पुगेको छ भने स्लोभाकियाको चाहिँ 816 भन्छ, त्यो पनि के के घटाइदिन्छ। तर अब राम्रो कम्पनी छ भने त 950, 1000, 1100, अलिअलि ओभर टाइम गऱ्यो भने 1200सम्म पनि आइपुगिदिन्छ भने नर्मल काम चाहिँ त्यस्तो साह्रो आउँदैन, प्रायः आउँदैन। कसै कसैको चाहिँ अब 1000 1200 पनि आउँछ ओभर टाइम गरेको छ भने। कुनै कम्पनीहरूको चाहिँ बेसिकै तपाईँको 6 युरो छ है, जस्तै लेयरको बेसिक स्यालेरी भनेको तपाईँको 6 युरो, 6 युरोभन्दा नि अझै धेरै छ जस्तो लाग्छ, तर लास्टमा कटार दिँदाखेरि चाहिँ अलिक कम कम आउँछ स्यालेरी चाहिँ, त्यस्तो साह्रो धेरै आउँदैन। पछि ट्याक्स रिटर्न गर्दा गर्दा चाहिँ यो मार्चको 15 तारिकसम्म गर्न मिल्छ, त्यति बेलासम्मको चाहिँ ट्याक्स रिटर्न गर्दाखेरि चाहिँ त्यस्तो साह्रो धेरै मार पर्ने चाहिँ हुँदैन। तपाईँको बच्चा सच्चा छ भने त अझै धेरैपट्टि ट्याक्स रिटर्न हुन्छ, एउटा बच्चा बराबर प्रति महिना 60 युरोको दरले पैसा आउँछ। जति धेरै बच्चा भयो त्यति फाइदा छ स्लोभाकियामा चाहिँ, स्लोभाकिआ होइन युरोपभरि भनौँ न। अनि के भन्दाखेरि चाहिँ तपाईँको स्लोभाकियालाई तपाईँले जस्ट ट्रान्जिट पोइन्ट मात्रै बनाएर तपाईँको यहाँभन्दा बाहिर अरू कोही अरू राम्रो देशमा जस्तै इटाली, फ्रान्स भयो, जर्मनी भयो, यताउताको देशमा चाहिँ तपाईँको आफ्नो कोही साथीभाइ आफन्त छ भने चाहिँ त्यसरी ट्रान्जिट पोइन्ट मात्रै बनाएर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किन भन्दाखेरि यहाँ अलि टाइम बस्नै पऱ्यो भने पनि त्यति साह्रो महँगी धेरै छैन, त्यो कारणले चाहिँ प्लस पोइन्ट छ भने तपाईँ यहाँबाट अब जर्मन जानु पऱ्यो, फ्रान्स जानु पऱ्यो भने इजिली बसबाट पनि जान सक्नुहुन्छ, ट्रेनबाट पनि जान सक्नुहुन्छ, बाई प्लेनबाट पनि जान सक्नुहुन्छ, त्यति साह्रो महँगो पर्दैन। त्यसको लागि मात्रै चाहिँ स्लोभाकिआ ठिकै छ। त्योभन्दा अरू एक्स्ट्राको लागि चाहिँ अब नेपालबाट पठाउँदा दलेहरूले भन्छन् नि त यति लाख कमाइछ उति लाख कमाइछ भनेर, त्यो चाहिँ सबै गलत हो। खासमा चाहिँ म पनि पहिला जापान बसेर आएको, जापान बसेर आए पनि अनि नेदरल्यान्ड खासमा म चाहिँ बिरामी भएर फर्केको थिएँ। अनि म चाहिँ बरु पछि फेरि जापानै जान्छु एक दुई वर्ष बसेर भनेर सोचेको थिएँ। अनि पछि नेदरल्यान्ड भनेर हालिदियो, दलेले भन्दाखेरि नेदरल्यान्ड भनेर थियो हालिदिइहाल्यो नेदरल्यान्ड भनेर, स्लोभाकिआ भनेर म कसो आउँदैन थिएँ आउन चाहिँ यहाँ। अनि पछि म त जापानै इन्टरभ्यू दिएर एप्लाई गरिहालेँ। अनि त्यसपछि मैले पासपोर्ट बिचमा नेदरल्यान्डको पासपोर्ट निकालेर राखिसकेको थिएँ। अनि पछि त दलेले ल तिम्रो त वर्क पर्मिट आयो भनेर भन्यो। अनि त्यसपछि मैले चाहिँ नेदरल्यान्डकै आयो होला भन्ने हिसाबले बुझ्न गएको त, बुझ्न जाँदा त अब त्यहाँ नर्मल मान्छे भएको भएर त्यसले नेदरल्यान्ड नै भनेर स्लोभाकिआ पठाउँथ्यो होला, जस्तै कोरिया भनेर झापा पुग्यो हुन्थ्यो नि मान्छेहरू बेला बेलामा, त्यस्तै गर्थ्यो होला। अब वर्क पर्मिट गरेर हेर्दाखेरि चाहिँ थाहा पाइहाल्यो क्या, यो त नेदरल्यान्ड भनेर गरेको, यो त स्लोभाकिआ छ, हामीलाई थाहा पनि छ नेदरल्यान्ड, हामी जाँदा नजाने भनेर हामीले चाहिँ एक महिना जति कन्ट्याक्ट। अनि पछि अब दलेको नि अर्को दले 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 हुन्छ नि, उनीहरूले चाहिँ ल्याङ ल्याङ गरेको गरे गरेको गरे गरिसकेपछि ल अब युरोपै रहेछ। युरोप मरिजाओस् जे जस्तो भए पनि त्यहाँबाट अन्त अन्त जान मिल्छ भन्ने। अनि त्यो कारणले मरिजाओस् अनि स्लोभाकिया भयो। यो दलैले भन्नु त हामीलाई 980 तिमीहरूको यो त 1400 कमाइ हिसाबले चाहिँ हामी चाहिँ आएको। खास हामी दुईजना चाहिँ, म र एकजना दाइ थियौँ, हामी दुईजना चाहिँ नआउने भनेर बसेका थियौँ। अनि पछि यहाँ आइसकेपछि थाहा भयो त, न इन्टरभ्यू गराएको थियो नेपालमा न के गराएको थियो। अनि यहीँ स्लोभाकियामा आइसकेपछि एजेन्सीले इन्टरभ्यू गरायो, दुई ठाउँमा पास पनि भयो। पास भइसकेपछि टिआरसी गरिदिनु त गरिदियो, बिचरा फर्स्ट टाइममा पुलिसले रिजेक्ट हानिदियो, सेकेन्ड टाइममा चाहिँ बल्ल बल्ल टिआरसी पनि अप्लाई भयो। अनि टिआरसी आइसकेपछि अहिले चाहिँ त्यसो गरिन चाहिँ स्यालेरी चाहिँ खासै त्यति साह्रो राम्रो हुँदो रहेछ। अब मैले चाहिँ यहाँबाट अहिले तत्काल त नभनौँ, अब अलिक पछि 7-8 महिना काम गरौँ, नेपालबाट आउँदाखेरिको ऋण चुक्ता गरिसकेपछि चाहिँ अनि त्यसपछि बल्ल अरू अलि राम्रो देशमा होला भन्ने सोचिरहेको छु। अब सेटल हुँदा नि आफ्नो कोही मान्छे छैन युरोपमै, चाहिँ विचार गर्दै हिँड्नुपर्छ। हेर्दाखेरि चाहिँ अब आफ्नो साथीभाइ कोही भइदिए भए त फ्याट्ट हुन्थ्यो पनि, छैन नि। अब बिस्तारै चिनेको साथीभाइहरू त छ स्पेनतिर दुई चारजना, पोल्यान्डमा त थुप्रै साथी छ मेरोहरू, मेरो स्कुल पढ्दाको साथी सबै छन् पोल्यान्डमा चाहिँ। पोल्यान्ड चाहिँ नजाने स्लोभाकिया भन्दा नि काम गाह्रो हुन्छ, पैसा कमायो भने काम त यसो विचार गर्दाखेरि जापानमा कोरियामा काम पेल हुन्छ, काम गाह्रो हुन्छ भनेर नेपालीहरूले भन्थे, तर जापानको काम केही गाह्रो होइन। जापानमा गाह्रो भनेको कन्टिन्यू काममा चाहिँ 8 घन्टा चाहिँ उभिनै पर्छ क्या। जस्तै 8 घन्टा काम गरेछ भने अब त्यो पनि लाइनमा केही म्यानुफ्याक्चर गर्ने कम्पनी छ भने सबै ठाउँमा उभिनुपर्छ भन्ने छैन नि। जापानमा पनि कतै बस्न पनि पाइन्छ, कतै उभिनै पर्ने हुन्छ। जस्तै कम्पनीमा काम गर्नु भने 8 घन्टा काम गर्दाखेरि ब्रेकमा बाहेक खासै पाइँदैन, नाइटमा काम पऱ्यो भने चाहिँ बस्न पाइयो यसो सामान सामान हालिसकेपछि। तर यहाँ युरोपमा चाहिँ चुसो चुसो बेला बेलामा त्यो मेसिनहरू बिग्रेको बेला अड्केको बेलामा अड्सा लाएर बस्न पाइयो। यहाँ पनि बसेको देख्यो भने सिसी क्यामेराको अगाडि बसेको देख्यो भने गाली गर्छ कम्पनीले, किन बसेको भनेर भन्न चाहिँ। अनि फेरि अपरेटरहरूले चाहिँ सिसी क्यामेरा नदेख्ने ठाउँमा गएर बस थका लाग्यो भने भन्छ मेसिन बिग्रेको बेलामा। त्यतिको चाहिँ जापानमा जस्तो बसेको देख्नै नहुने, गाली गरिहाल्ने भन्ने चाहिँ हुँदैन। यहाँ खासै जापान जस्तो काम जानेन भने गाली गर्ने ओर्ने थर्काउने भन्ने हुँदैन, बरु कम्पनीबाट फायर हानिदिएपछि पुरै सिधै। किन भन्दाखेरि कम्पनीले मलाई धेरै गाली गऱ्यो भने चाहिँ हेरेसमेन्टको केस लाग्छ नि त, हेरेसमेन्टको केस लाग्ने भएको कारणले कम्पनीले धेरै पेमेन्ट गर्नुपर्छ। फेरि केस जित्यो भने त मैले हार्यो, जित्यो कम्पनीले हार्यो भने त पेमेन्ट गर्नु पऱ्यो नि त, मलाई हेरेसमेन्ट गरे बापत त। त्यही भएर खासै धेरै गाली गर्ने, थर्काउने, हात चलाउने चाहिँ गर्दैन। जापानमा ताल पऱ्यो भने त डाङ डाङ डुङ डुङ गरेर रिस देखाएर डेन्जर गर्छ नि त, त्यो चाहिँ नहुँदो रहेछ युरोपमा। एकदम काम नजान्जेल मजाले सिकाउने 3 महिनाको ट्रायल पिरियडभरि, अनि त्यसपछि त्यतिमा नि काम जानेन भने चाहिँ अनि बरु फायर हानिदिने, कम्पनीमै नराख्ने, त्यस्तो गर्दो रहेछ यहाँ चाहिँ गर्न चाहिँ। अनि केही असुविधाहरू नि ठिक ठिकै छ। अब हाम्रो चाहिँ बेला बेलामा मसाज ससाज पनि गराउन लाग्छ महिना 3 महिनामा एकचोटि। अनि स्विमिङ जाने हो भने शनिबार आइतबार 3 महिना क्रस भइसकेपछि स्विमिङको ऊ पनि दिन्छ महिनै पछि कुपनहरू। अनि त्यसपछि बिरामी सिरामी भएको बेलामा हस्पिटल सस्पिटल लगिदिने ओर्ने, अथवा कतै अपोइन्टमेन्ट लिइदिएर यहाँ जा, यहाँ यतिखेर पुग भनेर भनिदिन्छ उनीहरूले। अनि टिआरसी कार्ड बोकेर गएपछि भइहाल्यो, त्यस्तै छ। अनि अर्को मेन कुरो भनेको लङ टर्मको लागि चाहिँ स्लोभाकिया खासै राम्रो देखिनँ है मैले चाहिँ, किन भन्दाखेरि यहाँको भाषा पनि त्यस्तै गाह्रो छ। जस्तै स्पेन जानुभयो भने स्पेनको भाषा त अलिक सजिलो छ नि त, तपाईँको टाउकोमा झुन्डिएको हुँदैन, जम्मा ई अक्षरमा एउटा झुन्डिएको हुन्छ, अनि अर्को एउटा केमा झुन्डिएको हुन्छ, जम्मा दुईवटामा झुन्डिएको हुन्छ। नेपालको ह्रस्व दीर्घ आकार उकार जस्तो क्या स्लोभाकियामा त्यस्तो हुन्छ क्या। यहाँको ल्याङ्ग्वेजमा चाहिँ बुझ्नै गाह्रो, लेखेको एउटा हुन्छ, पढ्दाखेरि अर्कै हुन्छ। अनि त्यही भएर अलिकति झन्झटिलो छ कि यहाँको भाषा सिक्न, बोल्न, बुझ्न पनि। त्यही भएर भाषा पनि एकदम प्रब्लम हुन्छ। अनि त्यसपछि 2025सम्म चाहिँ बरु 24सम्म चाहिँ बरु पिआरको लागि चाहिँ खासै तपाईँलाई भाषा पास गरेको हुनु पर्दैन, तर अहिले चाहिँ यहाँको पनि भाषा पास गरेको।
जापानको N2, N1, N3 भने जस्तो यहाँको पनि B1, B2 त्यस्तै के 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 हुन्छ। B2 लेभलको भाषा चाहिँ पास गऱ्यो भने त्यो भनेको चाहिँ स्लोभाकियन भाषा
बुझ्न सक्ने र फर्काउन सक्ने, लेख्न पनि सक्ने भन्ने हिसाब चाहिँ जनाउँदो रहेछ है। त्यही भएर यहाँ आउनुभन्दा अगाडि चाहिँ त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। लङ टर्मको लागि चाहिँ सोचेर आउनु छ भने स्लोभाकिया आउने, यहाँ आएर दिनछिन तिर्ने, अलिअलि पैसा जम्मा गर्ने, त्यसपछि चाहिँ तपाईँ स्पेन जानुहुन्छ कि इटाली जानुहुन्छ कि कता जानुहुन्छ, त्यहाँ गएर टिआरसी बन्ने हिसाबले जानुभयो भने चाहिँ फर्दर फ्युचरको लागि पनि एकदम राम्रो हुन्छ है। त्यो चाहिँ त्यही हो मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ लङ टर्मको लागि चाहिँ Slovakia not good for everyone है। त्यही हो मेरो सोचाइ चाहिँ। ल त्यही त, बाई बाई।